अलराइट, सबैजनालाई नमस्कार। म चाहिँ स्टिभ राई फेरि आएको छु, नयाँ चिया गफ लिएर आएको छु। आज चाहिँ मेरो गेस्टमा हुनुहुन्छ नन अदर देन मेरो पोखराको एकदमै प्यारो दाई रोनित लामिछाने, ए के अरे लालचन्द,
लालचन्द।
रोनित लालचन्द दाई, रोनित थकाली दाई हुनुहुन्छ है। सबैजनाले जस मेरो प्रिभियस भ्लगहरूमा देखिराख्नु भएको होला उहाँलाई चाहिँ। उहाँ चाहिँ एकदमै दामी खालको ह्युमन बिङ्स हुनुहुन्छ। आज त्यही हो, हामी कतिवटा एकदमै सेन्टिमेन्टसँग जोडिने कुराहरू गर्छौँ भने कतिवटा हाँसी मजाक ठट्टा पनि गर्छौँ। मेरो चाहिँ भ्लग मात्रै नहुने भएको कारणले गर्दाखेरि यो च्यानलमा चाहिँ मैले के अरे मल्टिपल टाइप्सको कन्टेन्टहरू हालिरहेको हुन्छु होइन। अब कोही कोहीलाई कस्तो मनपर्छ, कोही कोहीलाई कस्तो मनपर्छ, तर जस्तो मन परे पनि यो भिडियो हेरिदिनु होला। अहिलेलाई म welcome गर्न चाहन्छु हाम्रो none other than just 150 kg, just 6.4 inch, 6 feet 4 inch height होइन हाम्रो दाइलाई। दाइ
नमस्ते, म रोनित लालचन्द, लेक साइडबाट पोखरा।
लेक साइडबाट पोखरा हुनुहुन्छ। अनि उहाँको चाहिँ मलाई यो सुरुमा उहाँसँग मेरो के अरे इन्काउन्टर भएको भनेको भेडे दाइसँग दाइ आउनुभएको थियो उता के उ यहाँनिर के पो त्यो ठाउँको नाम दाइ?
फिसिङ फार्म हो क्या है?
होइन हौ, त्यो हो अगाडि दिन आउनुभएको थियो नि तपाईँ भात खाइरहेको ठाउँमा बिहानहरूसँग खाँदाखेरि।
कहाँ रे?
यसकै उतापट्टि के हो, बाङ्गो कि ब्याङ्गियो के के भन्ने वज्र खै केमा बिर्सिनु भयो होला दाइले होइन। एनिवे त्यो पछिको अर्को भेट भनिदिन्छु। त्यो पछिको अर्को भेट भनेको चाहिँ हाम्रो त्यहाँनिर फिसिङमा मन्नु मेन सेकेन्ड भएको ठाउँमा आउनुभएको थियो क्या दाइ होइन।
फिसिङ फार्म।
अनि त्यहाँदेखि चाहिँ दाइसँग हल्का कनेक्सन भएको, अलिकति कनेक्सन भइरहेछ दाइसँग मेरो, राम्रै बातचितहरू भइरहेछ। दाइले पोखरामा चाहिँ जे होस् नडराउ भाइ म छु टाइप्सको गरिराख्नु भएको छ दाइले होइन। अनि यहाँनिर हामीले एकदम जुगाड खालको सेटअप गरेको छौँ। यो पनि माइक पनि thank you so much भन्न चाहन्छु सिजन गुरुङ दाइलाई होइन, धेरै धेरै धन्यवाद।
या
मैले त किनभने योपालि माइकहरू केही लिएर आएको थिइनँ, अनि स्ट्यान्ड पनि यहाँनिर जुगाड गरेर बुकमाथि राखेर हामीले मोबाइल पनि राखिरहेको छौँ। अनि लाइट पनि यो एउटा दाइकै मोबाइलको लाइट, एउटा दाइकै मोबाइलको लाइट हो, अनि एउटा चाहिँ उमिदको नयाँ 15 प्रो म्याक्सबाट चाहिँ हामीले लाइट चाहिँ पास गरिरहेछौँ। अनि विशेष धन्यवाद हाम्रो यस मोमाच क्याफे, दाइकै क्याफेलाई यो लोकेसन हस्पिटालिटी एकदमै राम्रो दिइराख्नु भएको छ होइन।
thank you.
मैले अस्ति भनिहालेँ, भ्लगमा पनि भनेको थिएँ, कसम होला क्या यहाँको भात चाहिँ, भात अनि हस्पिटालिटी यहाँको के अरे स्टाफहरूले गर्ने के अरे हाम्रो स्टाफहरूले कस्टमर्सहरूसँग गर्ने इन्ट्रेक्सनहरू एकदमै राम्रो, होमली इन्भाइरोमेन्ट लाग्यो, खाना पनि मिठो लाग्यो होइन दाइ। यो खानामा चाहिँ के हो खासमा चाहिँ के भएर यस्तो भएको दाइ, मिठो चाहिँ कसरी भयो?
खाना मिठो बनाउने मान्छेको हातमा छ। रेसिपी चाहिँ भन्न मिल्दैन।
ए आखिरमा तपाईँ पनि त्यस्तै त रहेछ नि होइन, दाइ पनि त्यस्तै त रहेछ, रेसिपी चाहिँ भन्नु मिल्दैन अरे।
रेसिपी भन्न मिल्दैन हाम्रो थकाली खानाको, तर आउनुहोस् एकचोटि ट्राई गर्नुहोस् हाम्रो खाना होइन। अब खाना मिठो छ, तपाईँहरूलाई हामीले बेस्ट नै दिने हो थकाली खाना।
फेरि यो दाइहरूको लोकेसन चाहिँ मलाई फेरि सही लाग्दिन्छ क्या, चट्ट आयो होइन, स्ट्रिट नम्बर 3मै अरे क्या, 3कै सुरुमा अरे क्या। दाइ तपाईँहरूकै जग्गा यो?
हो, हाम्रै हो फ्यामिली।
तर थकालीहरू रिच हुने है, त्यहीमाथि है यो उता तपाईँहरू कता हो? उता मुस्ताङकै हो?
मुस्ताङ, मार्फा मुस्ताङ।
मार्फा मुस्ताङ। जस एकदम उयो हुने क्या, रिच हुने क्या, थकाली भन्ने बित्तिकै ओ यो त
दियो कि फेरि।
गाटिस रहेछ टाइप्सको क्या फिलिङ्स आउने क्या भित्रबाट जहिले पनि। अनि यो नभएर दाइको चाहिँ सँगसँगै दाइले चाहिँ अब जस मलाई प्रनाउन्स गर्नु आउँदैन, अन्टरप्रेन्यर तपाईँ पनि होइन, दाइ पनि अन्टरप्रेन्यर हो, फ्यामिली रन बिजनेसहरू चाहिँ यसो दाइले हेरिदिइराख्नु भएको रहेछ।
होइन, म इन्टरप्रिनियर हो, इन्टरप्रिनियर।
ए इन्टरप्रेन्यर हुँदो रहेछ। नाम पनि कस्तो दामी क्या। त पहिला हामीलाई जिस्काएर भन्थ्यो नि, के अरे बाउको होटल आमाको लज भन्थ्यो नि, यहाँ चाहिँ ठिक्क त्यस्तै क्या, आमाको लज बाउको होटल छँदैछ, के को चिन्ता गर्छस् भनेर भन्थ्यो नि। बाउको होटल अरे पापा ए के अरे बाबा, ए बाबा लज, यो यसकै पल्लोपट्टि बाबा लज छ, अनि यहाँ चाहिँ जुन हामी यो बसिरहेको छौँ यो क्याफे, यो चाहिँ मोमोज क्याफे क्या फेरि होइन, उहाँहरूले फ्यामिली तरिकाले रन गर्नुभएको छ।
बाबा लज।
दाइ अब तपाईँ एक्लो हो छोरो?
अब म एक्लै हो।
अनि बिहे गर्ने चाहिँ छैन दाइ? सोच अब मलाई पनि आउँछ होला प्रश्न, अब हामी त दुईजना हो नि त दाजुभाइ, अब भाइले गरिहाल्यो, मैले 4-5 वर्ष पाइहालेँ टाइम।
अब बिहा त अब अहिले सोचेकै छैन मैले त्यो बारेमा। अब अलिकति यो बिहा भन्ने वर्ड आउने बित्तिकै के हो मेरो अनुहारै सेन्टी भइजान्छु।
म जे होस् मलाई अलिअलि चाहिँ अस्ति नै दाइले हल्का हिन्ट दिनुभएको थियो, त्यो के अरे बुद्ध स्तूपा जाँदाखेरि चढ्दाखेरि दाइ सबैजना गइरहेछ, तपाईँ चाहिँ किन यहाँ माथि पुगिसकेपछि पनि त्यहाँ त्यो जुन त्यो स्तूपा छ नि त्यहाँनिर पनि भर्याङबाट चढ्नुपर्छ नि त। अनि दाइलाई चाहिँ मैले भन्दाखेरि तिमीहरू गएर आऊ, म जुत्ता रुङ्दिन्छु। किन भनेर मैले सोधेँ कि मेरो त्यहाँ एकदम मन दुख्ने खालको, thank you so much, मन दुख्ने खालको यादहरू छ भनेर भन्यो क्या दाइले।
Thank you.
Thank you so much बहिनी। मन दुख्ने याद छ अरे क्या दाइको, भनेपछि के होला त दाइ त्यस्तो हामीले के बुझ्न सकिन्छ दाइ? त्यति बेला त खासै क्लोज थिइनँ होइन, सोध्नु पनि खासै मलाई त्यो उयो लागेन, उचित लागेन होइन। अहिले चाहिँ अब अहिले त क्लोज पनि भइसक्यो कि छैन हौ?
छ यादहरू।
ए हामी चाहिँ क्लोज भएको छौँ कि छैनौँ भन्नु त?
चप्पलले हान्ने क्लोज त भएन भयो।
के थियो भन्नु सुनिदिउँ न जनतासँग पनि, त्यो अब डिटेलली त भन्नु मिल्दैन होला, तर एक रूप हानेर ल
ल पहिला चियाको चिया चियर्स गर्ने।
चियाको एक चुस्की हानिदिउँ। के थियो त दाइ?
यादहरू छ, अब अलिक गाह्रो यादहरू छ कि।
गाह्रो गाह्रो कतिको गाह्रो थियो हौ दाइ, रुवाबासै भएको थियो क्या मेरो दाइको।
रुवाबासै भएको थियो।
तपाईँ रुनु पनि भयो दाइ?
म अब मान्छे हेर्दाखेरि म रुन्न डर लाग्दो छ भन्छ सबैले, तर म रोएको याद पनि छ।
रुनु पनि भयो दाइ, तर संसारमा त्यही होला क्या एउटा कुरा मान्छेलाई रुवाउने खालको है दाइ।
अलिकति
अझै पनि के छ कि क्या हो अलिअलि इमोसनहरू दाइ?
अब यस्तो अब याद त छ, याद पनि छ, मनमा मान्छे पनि छ, तर अब त्यही हो, अब हिलिङ भइरहेको छु, गाह्रो छ। अब यो कुराहरूलाई अलिकति बिर्सिन चाहिँ अलिक गाह्रो हुन्छ कि आफूले मन परेको मान्छेलाई अब होइन, अब आफूले अब मनमा राखिसक्यो, मुटुमा राखिसकेपछि अब निकाल्न गाह्रै हुन्छ कि।
के थियो होला गल्ती कसको थियो जस्तो हुन्छ, कसलाई दिन चाहनुहुन्छ? ला मैले त सबै कोट्याइदिएँ, मिल्दैन कि त्यही पनि दाइ भन्न चाहनुहुन्छ भने मात्रै।
गल्ती त अब अभियसली मेरै हुन्छ गल्ती, मेरै थियो गल्ती। अब म अब त्यही हो, पहिला पहिला अब ढाँट्ने छल्ने गफ हान्ने, अब घरमा छु भनेर क्लब गइदिने, रक्सी खाने, तर त्यस्तो केटीहरूसँग डुल्नेवाला उस चाहिँ होइन फेरि मेरो है। फेरि म चाहिँ फेरि अलिकति हाउडे पारा के।
ए अलिकति
अब उसले चाहिँ अब अलिकति राम्रै होस्, राम्रै टाइममा यताउता सबै, ऊ पनि अब टाइममा हिँड्ने मान्छे होइन। अब उसले चाहिँ अब टाइममा सुत, टाइममा उठ, यस्तो गर उस्तो गर। फेरि मलाई यस्तो जिम जाऊ भन्ने यस्तो मान्छे गर्ने मान्छे होइन फेरि है। अब यस्तो मेरो बडीको लागि यस्तो यस्तो गर्ने भन्ने मान्छे होइन कि, राम्रै छ भनेर भन्थ्यो मलाई। तर अब मै आफै अब कतिपय गल्ती अब मेरै छ कि अब यो कुरामा चाहिँ मैले उसलाई त दोषै दिन्न मैले उसलाई यो कुरामा। अब कुरा गऱ्यो भने अलिकति इमोसनल भइजान्छ, अलिक झ्याउँछ कि भाइ।
भनेपछि
गल्ती म आफ्नो मेरै गल्ती छ।
तपाईँ अलिक इरेस्पोन्सिबल हुनुभयो।
पहिला अलिकति हावा पारामा इरेस्पोन्सिबल, अब उसले भनेको कुराहरू पनि अब नसुनिदिने, केही वास्ता नगरिदिने, अब आफ्नै मलाई ढाँट्ने छल्ने, म घर छु भनेर ऊ क्लबतिर गइदिने, बिरामी भएको मान्छेलाई म सुत्छु है भनेर भनेपछि अब उता हिँडिदिने कि
मलाई पो चप्पले चप्पलले हान्नु मन लाग्यो। ल यदि उहाँले दिदीले सुनिराख्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। अब ऊ आफ्नो आफ्नो ठाउँमा राम्रो छ, अब उसले अब राम्रै गरिरहेको छ। मैले अब कुराहरू सुनिरहेको हुन्छु नि त।
ए हो,
मैले अब म अब उसलाई लाग्छ होला मलाई चाहिँ अब थाहा छैन केही पनि भनेर मैले हेरिरहेको हुन्छु उसलाई, अब सुनिरहेको हुन्छु। मैले सुनिरहेको भन्नाले मैले अब उसलाई कता कताबाट देखिरहेको हुन्छु। अब ऊ अब ठिक छ, लाइफमा उसले राम्रो गरोस् होइन। अब त्यही हो, मैले चाहिँ अब म पनि अब राम्रो गर्दैछु बिस्तारै।
भर्खरै झट्ट चट्टै हुनेवाला कुरा त होइन लाइफमा होइन, भर्खरै यस्तरी हुनेवाला होइन नि त लाइफ। त्यही भएर मैले पनि बिस्तारै गरिरहेको छु। स्ट्रगल भनेको त्यस्तै हुन्छ, अब सक्सेस त्यस्तै हो, दुःख व्यथा सबै गर्नुपर्छ, सबैको लाइफमा हुन्छ, सबैको यस्तो हुन्छ कि भाइ, सबैको आफ्नो आफ्नो पीडा हुन्छ, दुखाइ हुन्छ होइन, सबैले छुट्टै छुट्टै भोग्नुपर्छ कि यो कुराहरू होइन,
सबैको अब भोगाइ आफ्नै हुन्छ,
आफ्नो भोगाइ हुन्छ कि।
प्यानिक हुनु हुँदैन रहेछ, अलिकति कन्सिस्टेन्ट रहनुपर्ने रहेछ होइन है।
म चाहिँ अब यो कुरामा चाहिँ म अति उस थिएँ कि फेरि अति नै डिपली थिएँ कि, त्यही भएर
टर्निङ पोइन्ट आउँछ सबैको। ला दाइलाई हल्का रमाइलो कुरा गरिदिनु पऱ्यो भनेको त रुवाइदिनु पर्ला जस्तो छ दाइलाई, रुवाइदिनु क्या हो कसले बिचरा।
म त अब रोएको मान्छे नै हो, म त अब रोएको मान्छे पनि हो, त्यही भएर अब याद त आउँछ मलाई अझै पनि। मैले तिमीलाई अब देखाएँ अस्ति, अब मोबाइलमा देखाएको थिएँ फोटोहरू।
त्यो मलाई उयसमा चाहिँ झन् सक भयो क्या, चढ्दै नचढ्ने अरे क्या त्यो बुद्ध स्तूपको त्यो उयसमा चढ्दै किन नचढ्ने भनेको भाइ एकदम मेमोरीहरू छ, म सक्दिनँ अरे। फेरि त्यहाँ माथिसम्म चाहिँ फेरि दाइको जिउ हेरेर मलाई त लागेकै थिएन हिँडेर हामी त्यहाँ माथि पुग्छौँ भनेर क्या, तर बुढोसँग रहेछ त्यो तागत पनि, लु किलै हो। सास चाहिँ फेरि सास फेराइ त ओभर थियो त हौ, साइड साइडको प्लास्टिकहरू त पुरा उडिरहेको थियो त, तपाईँले सास फेर्दाखेरि त त्यो डट्टी पनि पुरा उयो भइदिने क्या, क्लिन भइदिने खालको क्या सास फेरेर। अनि त्यस्तै हो अब माया पिरतीको कुरा होइन गऱ्यो भने त्यस्तै हुन्छ अलिकति
माया प्रीतिको कुरा यस्तै हो, अलिकति म फेरि यस्तो भइजान्छु कि, त्यही भएर
है। अब के चाहनुहुन्छ तपाईँ? अब उहाँलाई अझै माया गर्नुहुन्छ कि क्या हो?
मैले त माया त गर्छु उसलाई।
अब उहाँ फेरि ब्याक हुन चाहनुभयो भने
अब ब्याक हुन चाह्यो भने चाहिँ होइन, ब्याक हुन चाह्यो भने त अभियसली होइन, मैले अब उसलाई ओके के, I'm always okay होइन, मैले त्यस्तो केही पनि मैले त्यो मेरै गल्तीले भएको कुराहरू चाहिँ मैले चाहिँ अब let's go भन्छु कि मैले त्यो कुरामा चाहिँ I'm ready.
मस्केको हेर न। यस।
तर अब हुन सक्दैन जस्तो लाग्छ मलाई, किनभने 99.9% अलिक गाह्रै छ।
अब यस्तो हो दाइ, अब सबैले आफ्नो आफ्नो ठाउँमा गर्नै पर्छ होइन। अब तपाईँले पनि त्यो बेलामा गल्ती गरेको अहिले प्रायश्चित गर्नुभयो होइन, अहिले रियलाइज गर्नुभयो, त्यही सबैभन्दा ठुलो कुरा हो होइन। उहाँ आए पनि नआए पनि तपाईँ चाहिँ अघि बढिराख्नुपर्छ, उहाँलाई अघि बढिराख्नु दिनुपर्छ होइन।
हो
तपाईँले नराम्रो त कहिले चिताउनु भएन नि त होइन, नराम्रो कहिले चिताउनु भएन, त्यही हो नि त म्यान भनेकै हो नि त लमेल दाइ। तर गल्ती चाहिँ नगर्नुपर्ने हो यार दाइलाई, के हो
एकचोटि हान नि त ल हातमा।
साह्रै नभएको दाइलाई ढोक्नुपर्छ यार यहाँनिर। अनि दाइ अब टपिक चेन्ज गरेर हाम्रो यहाँ के अरे पोखराको टुरिज्मको चाहिँ दाइ कस्तो खालको उयो छ क्या, पोजिटिभ इफेक्ट कस्तो छ र नेगेटिभ इफेक्ट के छ क्या, नेगेटिभ कुराहरू के भइरहेछ अहिले टुरिज्म थ्रुबाट, पोजिटिभ कुराहरू के भइरहेछ क्या दाइ? म त थुप्रै देख्छ नि त यहाँनिर टुरिस्टहरू बसेर, म अब किनभने धरानमा खासै देख्नु पाइँदैन होइन, अनि त्यही भएर यहाँनिर आउँदाखेरि चाहिँ त्यो नम्बर अफ टुरिस्टहरू देख्दाखेरि चाहिँ म छक्कै पर्छु क्या, के छ दाइ पोजिटिभ र नेगेटिभ साइडहरू चाहिँ?
हो। अब पोजिटिभ चाहिँ यहाँ के छ भन्दाखेरि अब एउटा कुरा अब बुद्ध पनि छ यहाँ, गौतम बुद्ध नै हुनुहुन्छ, अनि हाम्रो यहाँ सगरमाथा पनि छ माउन्टेन, त्यो दुइटा मेन कुरा भइहाल्यो। यसमा यहाँ पहाड ट्रेकिङ पोइन्टहरू छ, फेवा ताल छ, बेगनास ताल छ, कतिपय तालहरू छ, ओपन एरिया नेचर छ यहाँ। अब घुम्ने अब रिलिजनहरू, प्लेसहरू, मन्दिरहरू कतिपय छ क्या यहाँ, इम्प्याक्टहरू होइन पार्ने। अब टुरिस्टहरूको लागि मेन चाहिँ यहाँ टुरिस्टहरूको लागि चाहिँ ट्रेकिङ पोइन्टै हो, साइटसिङ गर्ने ठाउँहरू, रिलिजियस प्लेस नेपाल पनि हो। अब काठमाडौँमै भनौँ अब कति रिलिजियस प्लेसहरू छ, जति बिजी भए पनि होइन मान्छेहरू। अब यहाँ पोखरामा नि अब त्यस्तै छ सब कतिपय ठाउँहरू। अब पोखरामा पनि अब सनराइजको लागि छ, सनराइज पोइन्ट छ, सराङकोट छ। अब यहाँको अब खानाहरू पनि राम्रो छ कि यहाँको, तालको किनारमा बसेर चिल गर्न पाइन्छ, रुपटप रेस्टुरेन्टहरू छ कतिपय। त्यसमा चाहिँ हाम्रो अब पोजिटिभ, एकदम पोजिटिभ नै छ यो कुराको लागि चाहिँ। नेगेटिभ कुराहरू चाहिँ अब अलिकति पहिलाको भन्दा अलिकति के भयो भन्दाखेरि अब के भाइरसले गर्दाखेरि अनि कोभिडले गर्दा, भाइरसले गर्दा अब यो कतिपय कुराहरू यो अलिक उसै छ कि यसले गर्दाखेरि अझै मान्छेहरू आउन अलिक गाह्रो भइरहेको छ कि मान्छेहरूलाई। त्यही माथि अझै यो अलिकति धुलो मैलो छ होइन, धुलो मैलोहरूमा अब तालहरू पनि कति फोहोरहरू छ कि। अब हामीलाई त चिल लाग्छ, हामी त यहीँको मान्छे हो होइन, हामीलाई त अब तालमा गएर बस्न रमाइलो लाग्छ। तर बाहिरको मान्छेहरूलाई के हुन्छ भने ताल अलिक फोहोर लाग्छ कि होइन, बोटिङ गर्ने मान्छेहरू हुन्छ। अब हामीले अब बाहिरको मान्छेहरूलाई फोहोर गर्ने भने हामीले सफा गरिदिनुपर्छ यो कुराहरू चाहिँ। हामीले सफा गर्ने तालको किनारहरू पुरै सफा गरिदिने, बाटोहरू बाहिर हिँड्ने मान्छेहरूको त्यो बाहिर फालिराखेको हुन्छ, बाहिर सफा गरिदिने, लाइटहरू उसको लाइटहरू बनाइदिने। अब चराचुरुङ्गीहरू कति खेल्छ नि त, अब त्यसको लागि अब गरिदिन पर्ने हो कि। अब हामीले आफ्नो ठाउँमा त गरिरहेका छौँ, सरकारले चाहिँ गरिदिएको छैन कि यो कुरा चाहिँ होइन।
ए
अब हामीले आफ्नो घर त हामीले सफा गर्छौँ नि त, आफ्नो घर सफा गर्छौँ, टुरिस्टलाई welcome गर्ने ठाउँमा हामीले आफै सफा गर्छौँ, आँगन हामीले सफा गर्छौँ, कुलेलाई दिने फुडहरू हामीले राम्रो दिन्छु। तर त्यो बाँकी पनि कतिपय कुराहरू छ नि त, सरकारले गर्दिन्न हो कि ल भन न भाइ।
हो
तिमी पनि अब यहाँ कति बस्यो होला, यहाँ बसेको अब हप्ता 10 दिन कति भयो होइन, त्यो पनि तिमीलाई रियलाइज हुन्छ नि त कतिपय कुराहरू के यो ठाउँमा जान मन लाग्ने जस्तो हुन्छ, तर फेरि यहाँ के जाने हुन्छ कि हुन्न ल भन न ल।
भएको छ त। एकदमै त्यो चाहिँ गुड साइड र ब्याड साइड, कुनै सबै कुराको गुड साइड मात्रै हुन्छ भन्ने पनि हुँदैन, ब्याड साइड मात्रै हुन्छ भन्ने पनि छैन, सबैको गुड र ब्याड दुइटै हुन्छ क्या। अनि सो that दाइले भने जस्तै अब यहाँ त तर उयो के अरे समाजहरू छ नि है, टन्नै समाजहरू,
यहाँ त अब समाजघरहरू टन्नै छ,
अभियानहरू पनि चलाउनुहुन्छ होला नि त, अब यो सरसफाइहरू गरौँ खालको कि त्यस्तो चाहिँ छैन अलिकति?
समाजहरू छ, टोल विकास समितिहरू हुन्छ, अब हाम्रै थकाली समाजहरू छ, हुनेको गुरुङ समाजघर पनि छ, अब सबैको आफ्नो मगर समाजघरहरू छ, सबैले आफ्नो ठाउँमा गरिरहेको छ कि।
अँ अँ अँ
यो चाहिँ कस्तो भनेपछि गुरुङले गुरुङलाई मात्रै गरिदिने भयो कि, गुरुङले गुरुङलाई गरिदिने भयो, थकालीले थकालीलाई मात्रै गरिदिने भयो, टोलले टोललाई मात्रै गर्ने भयो कि।
ए
सबै मिलेर एकजुट भएर यो ठाउँलाई हामीले पोखरालाई गर्नुपर्छ भन्ने चाहिँ अलिक त्यो चाहिँ असम्भवै हो कि त्यो कुरा सोच्न चाहिँ,
त्यो चाहिँ अलिक भएको छैन, त्यो भए त अझै रमाइलो नि होइन?
त्यो भएको छैन। त्यो भएको भए त
के कतिको छ प्रोबाबिलिटी, कतिको छ हुन्छ होला त भोलिको दिनमा? के आशा राख्न सकिन्छ त टुरिस्टहरूले, के आशा राख्न सक्छन्, हुन्छ होला त?
अब
आफैले आफैलाई पनि केही एक्सपेक्टेसन्सहरू राख्न सकिन्छ नि त, प्रोबाबिलिटी के होला त?
प्रोबेबिलिटी त 50-50 नै भन्छु।
50-50 नै।
अलिकति गाह्रै छ यो प्रोबेबिलिटी हुन चाहिँ, किनभने अब कुनै ठाउँमा युनिटी हुन्छ, कुनै ठाउँमा युनिटी नै हुँदैन है।
अँ
हाम्रो यहाँ फेरि पोखरामा त्यस्तै छ कि कुनै ठाउँमा चाहिँ एकजुट भएर मान्छेहरू बस्दिन्छ होइन, एकजुट भएर पोजिटिभ भाइब्स पनि अगाडि बढिन्छ, नेगेटिभ पनि अगाडि छ कि यहाँ मान्छेहरू होइन। कहिले चाहिँ छैन कि फेरि कुनै पनि यहीँको यहीँ पनि कोहीले चिन्दैन कि मान्छे, त्यस्तो छ कि फेरि यहाँ फेरि।
यो पोखरामा मात्रै नभएर यो देशभरि, अनि यो देशभरि मात्रै पनि नभएर यो संसारभरि विश्वभरि नै सबैजना चाहिँ मिलिदिए कति राम्रो हुन्थ्यो होला है दाइ। अझै यो अहिले भए जस्तै त्यो एउटा देशले अर्को देशलाई हानि पुऱ्याउने, अर्को देशले अर्को देशलाई हानि पुऱ्याउने जस्तै कुराहरूले चाहिँ त्यस हुँदैन थियो, त्यस्तो कुराहरू चाहिँ हुँदैन थियो, सबै एकअर्कामा मिलिदिने भयो होइन। त्यो भन्छ नि अब व्यक्ति मिलेर समाज बनाउनुपर्छ, समाज मिलेर गाउँ बनाउनुपर्छ, गाउँ मिलेर सहर बनाउनुपर्छ भने जस्तै सबैजना मिलिदिएर बस्थे त त्यस्तै उदाहरण त्यो आफूबाटै परिवर्तन चाहिँ सुरुमा आफूबाटै हुनुपर्छ भन्ने चाहिँ सब कुरा होइन। तर आफूलाई परिवर्तन क्या, एउटा डाइट प्लान चेन्ज गर्नु त गाह्रो भइरहेछ दाइ होइन। बानी बेहोरा त ल सुधारौँला, अब कसैलाई हानि नपुऱ्याउने सरसफाइमा गर्ने भनेर, तर मैले मात्रै आफूले आफूलाई परिवर्तन गरेर त केही हुँदैन नि त। फेरि मैले पनि अब ऊ परिवर्तन भएन म पनि परिवर्तन हुँदिनँ भनेर पनि हुँदैन क्या। फेरि यस आफूले आफूलाई चाहिँ परिवर्तन गरिराखो, तर म एक्लैले चाहिँ केही हुँदैन है भन्ने खालको चाहिँ सन्देशमूलक कुराहरू चाहिँ यहाँनिर सबैबाट चाहिँ आउनु पऱ्यो क्या। तपाईँबाट आउनु पऱ्यो, तपाईँ परिवर्तन हुनु पऱ्यो यो समाजको लागि, एउटा समाज बनाउनुको लागि म परिवर्तन हुनु पऱ्यो मेरो समाज बनाउनुको लागि होइन। भोलिको दिनमा तपाईँको समाज र मेरो समाज मिलेर एकजुटमा हामी एउटा नेपाल त हुने हो नि होइन। एकअर्कामा मिलौँ, राम्रो समाज बनाऔँ, योजनाहरू राम्रो राम्रो योजनाहरू राम्रो, जस्तै अहिले राम्रो राम्रो मान्छेहरू छानेर पठाएको छ नि त होइन, राम्रो राम्रो मान्छेहरू परिवर्तन आउँदैछ नि त।
हो,
अब एकैतालमा रिजल्ट नआउला, बिस्तारै आउँछ रिजल्ट होइन।
बिस्तारै आउँछ रिजल्ट।
आश चाहिँ राख्न सकिन्छ।
अब
हाँसै त गरिरह भने
कतिपय मान्छेहरूलाई मान्छे यो यस्तो हो कि यो इलेक्सन भनेको मान्छेहरूले आफूले रोजेको, आफूले मन खाएको मान्छेहरू, आफूले रोजेको मान्छेहरूलाई नै भोट दिएको योपालि होइन।
हो
अब यो मान्छेले गर्छ है भनेर मान्छेमा विश्वास भएर नै जिताएको हो नि त यो मान्छेहरूलाई।
हो दाइ।
अब ए यो मान्छे भए नि बस नभए नबस भनेर जिताएको त होइन पक्कै नै। अब पहिला अब एमाले पनि टाइम, कङ्ग्रेसलाई पनि, त्यो मलाई त त्यति यो पार्टीहरूमा थाहा छैन भाइ होइन। तर चाहिँ अब जे भए पनि अहिले चाहिँ एउटा चान्स चाहिँ दिनुपर्छ है भन्ने ले नै नेपालीहरूले भोट दिएको क्या खासमा।
चान्स त पायो नि त, परिवर्तन खोजेकै हो नि त सबैजनाले होइन।
चान्स पायो
परिवर्तन पायो, ठिकै छ, अल the best सबैजनालाई, हामीलाई पनि अल the best, यो अहिलेको सरकारलाई पनि अल the best, सबैजनाको पोजिटिभ होस्, फलोस् फुलोस्, जय चन्द्र सूर्य, जय नेपाल है सबैजनालाई। अनि यो सँगसँगै हामी अर्को टपिकतिर जाउँ होइन त। अनि तपाईँलाई चाहिँ कतिको प्रेसरहरू आउँछ क्या यहाँनिर गाइजहरूबाट हुन्छ नि त, आफ्नो साथी सर्कलहरू, ए न त यार मोटाएर गिदी भइसक्यो, जिम सिम हान टाइप्सको कतिको आउँछ त?
होइन। मलाई त भन्छ मान्छेहरूले भन्छ, अब जबसम्म आफूले नै सोच्दैन त्यो अरूको मलाई बाल लाग्दैन कि मलाई चाहिँ, म चाहिँ त्यस्तो हो कि फेरि।
आफूले राजी गर्नु पऱ्यो हरेक कुरा।
म अब योभन्दा अगाडि म दुब्ला र ए खत्रै भइसकेको थिएँ कि म होइन, दुब्ला र खत्रै हिरो भइसकेको थिएँ।
अहिले पनि हिँड्दै हो नि।
अनि अहिले पनि ओ भाइले पहिला त खत्रै दुब्लाएको यार, अब के भयो त नि, किन मोटायो त नि, के भएर मोटायो, यस्तो मोटाउनु हुन्न यार भनेर भन्छ मलाई होइन। तर अब यस्तो हो, म अब रमाइलो गर्छु, खान्छु, हिँड्छु, रमाइलो गर्छु, घुम्छु, त्यो मेरो कुरा हो कि खासमा। अब
के कनेक्सन छ कि क्या हो दाइ यो मोटाउनु पनि तपाईँले जिम सिम गरेर त्यो हल्का त्यो के अरे ब्रेकअप फेसमा पुरा दारू सारू खान थालेर हो कि क्या हो दाइ? फेरि तपाईँको जिमहरू छुटेको, जिम पनि गर्नुहुन्छ नि त होइन?
म त जिम गर्थेँ, स्लिम पनि भइसकेको थिएँ। अब खै यो यस्तो हुँदो रहेछ कि यो ब्रेकअप भएपछि फुड क्रेभिङ हुँदो रहेछ कि खासमा।
ए हो, तपाईँलाई चाहिँ फुड क्रेभिङ हुन्छ? ओ my God.
म त अब के अरे राति सुत्ने बेलामा मुभी हेरिदिने, चिप्स सिप्स हानिदिने, अब बिहान उठ्ने, ढिलोसम्म सुत्ने उठ्ने, त्यही हुँदो रहेछ कि।
अँ अँ
अब मन भुलाउनलाई एउटा एउटा साथ चाहिँदो रहेछ, के भन्दाखेरि मुभी।
अँ केही न केहीको मुभी।
मुभी हेर्ने मजाले के, दिनभरि मुभी हेर्ने, बिहानभरि मजाले सुत्ने, राति चिप्स खाने, चक्लेट खाने, अनि सुत्दिने,
अँ बियरहरू चाहिँ खानु भएन?
बियर खाइदिने,
हेभी दाइ, हाँस त खरी नै जिउ हलिन्छ क्या दाइ क्या।
खाइदिने कि
जेस दाइ केही छैन दाइ, घटिहाल्छ।
ट्याङ्कर के, म त ट्याङ्कर।
ट्याङ्कर पनि होइन क्या, माछा क्या तैरिरहने क्या जहिले पनि क्या, माछा जस्तै क्या तैरिरहने। एनिवे दाइ धेरै धेरै नै ओभरकम भइसक्नु भएको छ यो कुराहरूदेखि होइन। त्यसको लागि अझै आउने दिनको उत्तरोत्तर प्रगतिको बेसरी कामना गर्दछु दाइलाई होइन।
धन्यवाद भाइ।
जे होस् हरेक कुरामा दाइ चाहिँ लडेर होइन बढेर, लड्दा पनि दाइ घिस्री घिस्री भए पनि अगाडि सर्नु भइरहेको छ होइन। जे होस् मैले सुनेअनुसार चाहिँ दाइ त्यस्तो भइराख्नु भएको छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या। कोही कोही हार नमानेको हुन्छ नि, अब त्यो कतिजना त हार मान्ने हुन्छ नि त त्यसमा, ए यार जिन्दगी है दाइ, जिन्दगी यति नै यस्तै रहेछ, मलाई त गिदी लाग्यो होस् अब टाइप्सको। तर तपाईँको त त्यस्तो छैन नि त, अलिक समय आउँछ त्यसपछि म गर्छु, तपाईँ समय मात्रै पर्खिराख्नु भएको छ नि त, समयको प्रतीक्षा हुन्छ, सही टाइमको प्रतीक्षा हुन्छ।
हो।
टर्निङ पोइन्ट त जसलाई पनि आउँछ नि त टर्निङ पोइन्ट होइन। अहिले म यो ठाउँमा छु, भोलिको दिनमा म यो ठाउँमा थिइनँ होइन, हिजोको दिनमा म यो ठाउँमा थिइनँ, अहिले यो ठाउँमा छु, भोलिको दिन कसले देखेको छैन, भोलिको दिन पनि राम्रो बनाउनुको लागि म हसल हानिरहेको छु होइन। त्यस्तै छ लाइफ, सेम लाइफमा मान्छेको हसल भनेको चाहिँ एउटै रहेछ क्या, जसले पनि गर्नैपर्छ स्ट्रगल, जसले पनि गर्नैपर्छ, त्यो स्किप गरेर हुँदैन। स्ट्रगल स्किप गऱ्यो भने चाहिँ भोलिको दिन चाहिँ फेरि गाह्रो, पानी किनेर खानु गाह्रो हुन्छ। तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा चाहिँ?
पानी
हसल कतिको इम्पोर्टेन्ट छ?
हसल त लाइफमा गर्नुपर्छ भाइ, हसल स्ट्रगल लाइफमा नगऱ्यो भने त त्यो त मान्छे नै होइन भन्छु म चाहिँ यो कुरा है। कि चाहिँ पशुहरू जन्मिनु पऱ्यो होइन,
पशुले पनि हसल गर्छ नि त, कम त कोरा खानुपर्छ।
गर्छ गर्छ, तर अलिकति तर पशु भनेको पशु नै हुन्छ कि होइन।
पशु नि हो अलिकति के अरे।
तर मान्छे भएपछि लाइफमा उत्तर चढाव आउँछ कि, ओह्रालो उकालो, दुःख पीडा होइन, खुसी, यो सबै आउँछ कि। यो सबै आफूले नै गर्ने हो कि कुराहरू के, यो आफैलाई आउँछ, आफैले गर्ने हो, आफैले सुधार गर्ने हो कि यो। अब अहिले तिमी तल छौ, म माथि छु, भोलि म माथि हुन्छु, म तल हुन्छु, तिमी माथि हुन्छ, यो हुन्छ कि मान्छेको लाइफमा होइन।
उतार चढाव भइहाल्छ नि, अप्स एन्ड डाउन्स भन्छ क्या, त्यो त हुन्छ हुन्छ, स्वीकार्नै पर्छ हरेक कुरालाई दाइ, होइन दाइ?
मलाई त जस्तो कुरा नै स्वीकार्छु मैले, एक्सेप्ट भन्ने कुरा अनि पेसेन्स भन्ने कुरा हुनुपर्छ कि लाइफमा।
स्वीकार्नै पर्छ। कमान दाइ, कमान दाइ, खैनी मारिदिउँ एक तपाईँ।
खै नि नाम भयो छोड नाम भयो नाम।
अब दाइसँग चाहिँ हाम्रो प्रायः जस्तो ओभर डेन्जर हामी जिस्किरहेको हुन्छौँ क्या। दाइले मलाई के के भन्छ हो, बोका सोका भन्छ दाइले मलाई हो, के के भन्छ अझै त्यो सम्झिँदै म त मलाई के के भन्छ दाइले होइन। तर दाइलाई पनि थाहा छ म त्यस्तो होइन भनेर। के के हो म हो
तिमी त मेरो
के हो यो चाहिँ के हो
यो यो यो
के गरेको हो यार, तिमी त मेरो यो गर्छ त के हो। म यहाँ अलिकति सुरक्षित छुइनँ जस्तो लाग्दैछ है मलाई यहाँ पोखरामा चाहिँ हो।
होइन, अब त ऊ किन्या भइसक्यो यो।
म अस्ति फर्किनु पर्ने होइन, दाइले मलाई भाइ कसम मलाई ए यस्तो दामी छ भनेर बेगनासको फोटो देखाइदियो हो। अनि यस्तो हेरेँ सबैजना फर्किनु पर्ने, फर्किनु रेडी भएको, मैले पनि प्याकिङ स्याकिङ गरेर होइन गुड्काउँदै बाहिरसम्म सामान ल्याइसकेको, दाइले बेगनास तालको त्यो देखाइदिएको, झलझली आएर यार यत्रो आएर यार त्यहाँ गएन भने त खालको क्या। त्यो माथि गयो खाजा खानु, माथि एउटा खाजा खाइसक्दैखेरि त मेरो त माइन्डै चेन्ज भइसक्यो क्या। अनि विशाल दाई र हाम्रो सुमी बहिनीलाई चाहिँ फ्लाइटमा पठाइदिएर म चाहिँ बसेको यहाँ उमित र म बसेको छु। अब त्यही दिन गएर हामीले बन्जी हान्यो, त्यही दिन हानेको है बन्जी कि भोलिपल्ट पो हो?
होइन, त्यो दिनमा हामी खाना खान गयो बेङ्गासालमा,
ए अँ, त्यो दिन हामी बेगनासताल खाना खान गयौँ। त्यो हाम्रो के अरे आशिक भेडे दाईलाई चाहिँ हल्का प्र्याङ्क हानेर एयरपोर्टबाटै उठाएर लगिदिएर होइन, एयरपोर्ट ऊ दाईको आइडिया है फेरि, म त्यस्तो चकचक केही गर्दिनँ, दाईको आइडिया आशिकलाई यतैबाट लगिदिउँ न दाईलाई भनेर भन्नु थाल्यो।
प्र्याङ्क हानिदिएको।
ए हो, म पनि अब हल्का होइन लगिदिउँ न त भनेर दाईलाई चाहिँ मेरो सोल्टिनीकोमा खाना खानु बोलाएको छ जाउँ न भनेर, फेरि मेरो सोल्टिनी चाहिँ कोही छैन क्या। अनि ए हो जाउँ न त भनेर बिच बाटोमा पुगेपछि दाइलाई चाहिँ रेस्टुरेन्ट होटल जस्तो लागेको रहेछ। अनि केमा हो खासमा चाहिँ घरमा भनेर, ए को चिन्दैन नजान्नुको मान्छे कहाँ भात खान्छौ भनेर दाइ है, कस्तो त्यतिखेर त यार ओभर लागेको नि, हाँसो लागेर त्यतिखेर त त्यो किडन्याप गरेर बेगनासतालमा खाना खाएको।
गिरिहाल्यौँ नि हामीले है।
त्यसको भोलिपल्ट चाहिँ हामीले बन्जी हानेको होइन, त्योभन्दा अगाडि पो हानेको त हामीले बन्जी त।
बन्जी त वहीँ त्यो एक दिन अगाडि हानेको नि।
त्यो बन्जी हानेर फर्किँदाखेरि चाहिँ तपाईँले मलाई फोटो देखाएको क्या दाइ बेगनासको, यस्तो छ है यताउति, के अरे त्यो ठाउँको नाम बेगनास, अनि अर्को त्यो एउटा रेस्टुरेन्ट देखाउनु भएको थियो नि ट्रोपिकानो,
हो बेगनास, त्यो ट्रोपिकल इको भिल्ला
ए ट्रोपिकल इको भिल्ला, त्यहाँ पनि जानुपर्छ
नाम लिएपछि अभियसली हामी जानै पर्छ यार। पर्सि त पर्सि
पर्सि। ए पर्सि, ए म घर नजानु,
यस्तो अब तिमी अब you can shift here.
मलाई घर किनिदिनु नि त दाइ, एउटा घर पनि किन्नु पर्दैन, सानो दाइ होइन।
तिमीलाई घर होइन, तिमीलाई एउटा रुम दिन्छु म, तिमीलाई एउटा सानो रुम दिन्छु म।
अँ
त्यो सानो रुममा तिमीलाई टेबल दिन्छु, त्यो टेबलमा अब उताबाट ल्यापटप स्यापटप मगाऊ, सामान सामग्रीहरू मगाऊ, अनि तिमीलाई अर्को टेबलमा दिन्छु, त्यसमा इन्डक्सन हालिदिन्छु,
अँ अँ किन त चाहिँ
आफै पकाएर खाऊ।
मलाई त यार त्यो के अरे विदेशको जस्तै पो गराउनु आँटेछ यार दाइले त। विदेशतिर त हाम्रो केटाहरू उम्मिद नै त्यसरी बस्थ्यो होला होइन पहिला, एकोमोडेसनमा रहेछ भाइ चाहिँ।
अनि त्यो रुमको मुनिपट्टि खाट राखिदिन्छु, त्यो खाटमा तिमी सुत, माथिपट्टि चाहिँ ट्याक्क होस्टेल बेड टाइपको अर्को बेडमा चाहिँ उम्मिद सुत्छ।
अब हेर्नु है, अब यो तरिका के होइन कि
अनि त्यसको साइडमा चाहिँ मेरो रुम हुन्छ। अनि हामी रुमबाट,
त्यहाँ चाहिँ एसीहरू हुन्छ होला, टिभी हुन्छ होला ठुलो तपाईँको रुममा चाहिँ होइन।
तिम्रो रुममा हुन्छ कि एसी त, मेरो रुममा त फ्यान हुन्छ।
ए ए हो र,
म अनि कहिले कहिले के लास्टै गर्ने भयो यार, स्टिभ एसी अन गर त भनेर आउँछु म सुत्न होइन।
हुँदैन बिजुली केही पैसा तुम्हारा बाप भरेका कहाँ, मेरो वालो भयो फेरि।
क्योंकि
क्योंकि के इतना प्यार के हो, क्योंकि के हो, के भन्नु खोजेको त? क्योंकि चाहिँ मैले के भन्नु पर्थ्यो, के भन्नु पर्थ्यो मैले प्यार तुमको।
इतना प्यार तुमको करते सनम।
तर हाम्रो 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 आशिक दाई, हाम्रो भेडे दाई पुरा रिसाइरहेछ जस्तो लाग्यो यार, तपाईँलाई त्यस्तो लागेन?
होइन, दाइ एकदम चिल हुनुहुन्छ होइन, दाइ एकदम मजाको हुनुहुन्छ।
जस
हाम्रो आशिक भेडे गुरुङ भन्ने दाइ हुनुहुन्छ हाम्रो इसी नम्बर 16मा।
मेरो एकदमै मिल्ने दाइ हो, माउन्टेन टपको मालिक। म देखाएर नि भेटेँ दाइ।
अब मसँग त एकदम मिल्नु लाग्छ क्या, यता चाहिँ अलि ढिकचिक ट्याक भन्छ क्या,
फर्की फर्कीको मसँग हल्का हल्का दाइ मसँग रिसाइराख्नुहुन्छ। फर्की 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 मुभीको फेरि मेन भिलेन हो क्या अनमोल केसीलाई तुक हान्ने मान्छे फेरि दाइ।
हाँसो मजाको झिकझिक झिकझिक ट्याक के। अँ,
माउन्टेन टप भन्ने रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट र होटल पनि बबाल चाहिँ mountain top altitude.
Mountain top and altitude roof top and bar. हामीलाई अब लेख्छ होइन कता झ्याउ लाग्यो भने होइन, ट्याक्क माथि।
त्यस्तो छ। दाइको चाहिँ ट्याक्क राम्रो स्पटमा छ क्या, 16मा छिर्नु बित्तिकै दाइको त उयो आइहाल्यो।
अँ
अनि त्यहाँ माथि रुफटपमा चढ्यो एक्सर्साइज होइन, यता फर्क्यो ठुलो लेक देखिने, उता फर्क्यो हिमाल देखिने।
यस्तो हुन्छ,
तर सिजन चाहिँ राम्रो हुनु पऱ्यो।
ताल पनि देखिन्छ मजाले।
ताल राम्रो देखिन्छ मलाई यहाँनिर। तर दाइ पोखरा सेम धरान हो क्या, सेम टु सेम धरान हो कि दाइ। तर के फरक भने धरानमा अलिकति घरहरू राम्रो छ, अनि त्यसपछि पोखरामा लेक छ, हिमाल देखिन्छ, धरानमा लेक छैन, हिमाल देखिँदैन क्या। तर धरानमा चाहिँ के दामी भने हाम्रो धरानमा चाहिँ जो चिल छ, मान्छेहरू चाहिँ एकदमै भाइबिङ छ, जोसँग पनि मिलिहाल्ने होइन, एकअर्कामा जे होस् साथ दिने टाइप्सको छ, त्यस्तो खालको छ।
होइन, मैले अस्ति थाहा पाएँ,
कहाँनिर?
मैले अब जोनलाई पनि अब मैले उसमा दिइरहेको थिएँ नि त टिभीमा, भन्नाले अब सोहरूमा, टिभीमा त होइन, टिभी त हेर्दिनँ मैले, मोबाइलमा स्टोरीमा अब होइन।
टिभीमा।
अनि अस्ति भाइसँग भेट्दा नि अनि भाइले पनि अब भनिरहेको थियो कि मलाई, दाइ किन यसरी मोटाउनु भयो, तपाईँ त पहिला त यस्तो दामी स्लिम रहेछ त भन्थेँ नि। होइन भाइ यस्तै यस्तै हो भनेर मैले पनि भाइसँग सेयर भएको थियो अलिअलि कुराहरू।
तपाईँ घट्छ क्या दाइ? तर अब म पनि भन्छु गर्नुपर्छ, तर दाइले चाहिँ मलाई के बाचा गर्नुभएको छ भने अर्को पालि आइन्जेलसम्म चाहिँ म यस्तो दुब्लाउँछु तिमीहरूले पनि मलाई चिन्दैन अरे। अनि दाइ हाम्रै छेउमा आएर बसिराख्ने अरे क्या, नबोलिकन होइन, हामी चिन्दिनौँ अरे क्या, को को रहेछ यो दाइ भनेर बस्छौँ अरे हामी, दाइले भनेको फेरि होइन दाइ। त्यति
त्यति बेला त म फेरि पुरा दुङ्गोसँग काटेर क्लिन सेप, टाउको पनि छोटो बनाएर यस्तो ठडाएर होइन, मुख पनि यस्तो यस्तो भएको होइन, अनि ट्याक्क अनि स्लिम भएर ट्याक्क खुट्टै, अहिले त यस्तो खुट्टा यस्तो राख्नु मिल्दैन होइन, त्यतिखेर खुट्टा ट्याक्क यसरी फोल्डिङ गरेर यसरी, अँ त्यसरी यसरी
सम्धि टाइप्सको। यसरी यसरी तपाईँको सपना हेर्नु यहाँनिर।
यसरी राखेर अगाडि किताब पढेर होइन, किताब पढेर बसेको हुन्छु ट्याक्क।
किताब 4 4 छ।
4 4 जा 44।
अब किताब पढ्ने अरे, 4 4 छ 44 भन्नेले किताब पढ्ने अरे। 9 9 छ।
9 9 जा
सिरियसली भन्नु त 9 9 छ।
9 9 जा 99।
9 9 छ 99। अब किताब पढ्छु भन्छ, अब के हो?
9 9 जा 18। यसलाई उल्टो गरेर के हुन्छ?
होइन नि, यहाँ उल्टो गर्दाखेरि 16 अरे। तपाईँलाई म एउटा डेन्जर क्वेसन भन्छु ल, डेन्जर क्वेसन सोध्छु।
ल
डेन्जर क्वेसन भनेर त्यो समयको चाहिँ एकदम सजिलो क्वेसन हो, तर अहिले चाहिँ डेन्जर लाग्छ क्या।
अँ
A plus B whole स्क्वायरको formula के हो?
A plus B A square plus 2B plus B square.
के अरे बिस्तारै भन्नु न अलिकति।
A square plus 2AB plus B square.
A minus B whole स्क्वायरको formula
A square minus 2 के अरे A plus B A minus B.
A plus B ब्राकेटमा अनि ए माइनस बी ब्राकेटमा।
A minus B. अँ अँ
खोइ थाहा भएन यार, हो कि होइन यार?
अरे कन्फ्युज भयो।
हो। अर्को चाहिँ अब अर्को चाहिँ तपाईँलाई अनि क्वेसन चाहिँ के हो भने नि दाइ, what is photosynthesis?
के भनेको?
What is photosynthesis?
Photosynthesis.
Photosynthesis
Photosynthesis. फेरि अब म अब फोटोग्राफीतिर जानु पऱ्यो।
कहाँ फोटोग्राफीको, त्यो साइन्सको हो क्या, यो बायोलोजीको?
ए फोटोसिन्थेसिस है, यो बायोलोजी के हो क्या?
ए बायोलोजी कि के को हो? ए जेसुकैको होस्।
फोटोसिन्थेसिस भनेको यो हाम्रो यो समुद्रतिरको हो क्या है? समुद्रतिरको क्वेसन हो क्या?
समुद्र होइन हौ दाइ, यो प्लान्टको हो क्या, प्लान्टको हो क्या।
अँ ए अँ प्लान्टको है।
प्लान्टले घाम लिएर त्यो के अरे उयोहरू प्रड्युस गर्छ नि, घामले सनलाइट लिएर उयो गर्छ अनि त्यो।
Sorry यार, I am not a science student. I am a management student.
A
Commerce, I study commerce and blah blah, and I am a
अब के sir my go to toilet भन्ला जस्तो गर्छ त दाइले त। तपाईँ म्यानेजमेन्ट स्टुडेन्ट हो दाइ?
yes.
हो र म चाहिँ के अरे मेरो फ्याकल्टी चाहिँ ह्युमेनिटिज थियो क्या, म्यानेजमेन्ट, ए म्यानेजमेन्ट होइन नि त, ह्युमेनिटिज आर्ट्स थियो। तर के त्यही हो, अब 11 पनि खुलित 12 पनि खुलित। तपाईँको के क्लियर भयो 11 12? कति पढ्नुभयो दाइ?
म त डिग्री होल्डर हो।
डिग्री के को दाइ? सिङ्गल भएको डिग्री हो कि क्या हो?
Degree in breakup.
ए हो, आसिकी नै रहेछ हौ यो दाइ त यार। को को गएको? कहाँ गएको? भात खायो? के हो दाइ तपाईँ त आसिकी नै हो कि क्या हो?
अब आशिकी रोनित लालजन आशिकी।
अहिले त्यस्तो त केही फिल हुन्छ कि हुँदैन? केही गर्दाखेरि त्यो नराम्रो खालको फिलिङ्स आउने होइन, के उहाँकै यादले सताउने, केही रमाइलो कुरा गर्दाखेरि एक्कासी हिट हान्ने दिमागमा, त्यस्तो त हुन्छ कि हुँदैन? हुँदैन होला नि त्यस्तो त। अहिले त कति वर्ष भयो?
1.5 वर्ष 2 वर्ष हुन लाग्यो नियरली।
2 वर्ष हुनु होला। कति वर्षको थियो सम्बन्ध?
हाम्रो 6 वर्षको,
6 वर्षको है,
5 वर्ष, लगभग 6 वर्षको थियो।
6 वर्षको रिलेसन। पोखरामै हुनुहुन्छ उहाँ?
होइन, उहाँ त अहिले काठमाडौँ बसाइ, काठमाडौँमा जानुभयो क्यानाडा।
अह, ए क्यानाडा जानुभयो भनेपछि धेरै टाढो पुग्नु भएछ अब त,
धेरै टाढा पुग्नु भएछ।
तपाईँदेखि धेरै नै टाढा पुग्नु भएछ।
यो यस्तो के अरे असम्भव हो कि यो बाहिर मान्छे बाहिर गएपछि अब आएपछि भेट्ने भनेको असम्भव हो कि। मैले तिमीलाई भन्थेँ नि अस्ति टिबेटन क्याम्पमा कि उसको बहिनीलाई भेटेको भनेर कि
कसको बहिनी?
भनेको भन्थेँ नि है, उमेरलाई भन्थेँ नि मैले, तिमीलाई पनि भन्थेँ नि मैले।
कसलाई? उमितलाई भनेको होला।
मेरै त्यो एक्स गर्लफ्रेन्डको, अब एक्सै भयो गर्लफ्रेन्ड त नरहेपछि एक्स त हो नि होइन।
अँ अँ अँ
एक्स गर्लफ्रेन्डको बहिनीलाई हामीले भेटेको भनेर भन्थेँ नि मैले, देखेको त्यहाँ भन्थेँ नि त्यो खाजाने ठाउँमा के
कहाँ पो देखेको यार, खाजा खाने ठाउँमा?
नवाङले हामीले लिएर जान्छ खाजाने ठाउँमा, त्यहाँ अगाडि बसेको थियो नि यतापट्टि साइडमा, मैले भनेको थिएँ नि तिमीलाई।
खै मैले यादै गरिनँ यार। तपाईँहरू जस्तो अब केटी मान्छेहरू म अब खासै के अरे हेर्दिनँ।
होइन, तिमी त्यतिखेर के हो भ्लग एडिट गर्दै के गर्दैथ्यौ कि त्यतिखेर फोनमा? अनि हामी कफी दोकानमा थियौँ,
कफी दोकान, साउट आउट टु कफी दोकान है, के भयो त्यो कफी दोकानको नाम त बिर्सेँ।
लोप्साङ, लोप्साङ हो, अनि इथुन कफी, इथुन कफी, इथुन क्याफे।
ए दामी थियो त्यहाँनिर कफी पनि,
मलाई नि त्यो कुकिज मन पऱ्यो त्यहाँको कफी नि। अब म नि अब कफी पर्सनै हो होइन, एउटा कुराले मलाई कफी मनपर्छ।
त्यहाँ पनि कफीहरू राम्रो बनाउँछ नि, कफीहरू राम्रो बनाउँछ। यहाँको मलाई चाहिँ सबैभन्दा बेस्ट लागेको भनेको चाहिँ यहाँको यो इन्भाइरोमेन्ट छ नि दाइ, त्यो घरवाला क्या, त्यो प्रायः जस्तो एस्थेटिकहरू गर्नेहरूले अथेन्टिक गर्नेहरूमा चाहिँ त्यो यो खालको भाइब्स आउँदैन क्या दाइ। तर मलाई चाहिँ अलिकति लोकल टाइप्सको सफा खालको मलाई मनपर्ने भएको कारणले गर्दा चाहिँ मलाई यो अलिकति एम्बियन्स मन पऱ्यो क्या दाइ यहाँको। तपाईँको सर्लक्क घर जस्तै अब यो हामी बसिरहेको छौँ, यो सिटिङ रुम जस्तै छ। अब त्यहाँनिर उता हेर्नुहुन्छ भने बाँसहरूले त्यो बुनेको सोफाहरू छ, त्यो पहिला मुरली बाँसले बुनेको सोफाहरू छ त्यहाँनिर, के अरे फुलको भास्टहरू, अब यो के अरे त्यो पुरानो खालको नै छ क्या त, त्यो पहिला नै त्यो के अरे लौरेको घरहरूमा हुने टाइप्सको क्या, त्यस्तो खालकोहरू लाग्यो मलाई, दामी लाग्यो। उता गार्डन छ, फेरि गार्डनमा घाँस छैन, गार्डनमा उयो छ के अरे भेजिटेबल्स, अर्ग्यानिक भेजिटेबल्स पाकिरहेछ त्यहाँनिर, पाकिरहेछ होइन, जे उम्रिरहेछ। त्यसको यतापट्टि किचन, सबैजनाले काम गरिरहेको, त्यसको पल्लोपट्टि पार्किङ छ ठुलो होइन, त्यसको पल्लोपट्टि बाबाज लन्च,
बाबा लन्च
बाबा लन्च पो अरे,
के
टङ स्लिप,
लन्च एन्ड बार भन्नु लाग्यो क्या।
बाबाज लज छ त्यहाँनिर। जे होस् यहाँनिर बाबा लजमा नबसे पनि त्यस अघि गएर हक्स चाहिँ हाने मैले, बाक्लै हक्स हाने त्यहाँ गएर, साह्रो परिसकेको थियो अनि गएर बाबा लज हाने। मलाई सब कुरा ठिक लाग्छ दाइ, तपाईँ पनि you are the best person I ever known होइन। यस भेटेर तपाईँसँग चिनजान गर्न पाइयो, चिनियो, दुःख सुखको गफ गर्न पाइयो, जिस्किन पाइयो, ओर्नु पाइयो होइन। अब आउने दिनहरूमा अझै धेरै तिता मिठा गफहरू गरौँला होइन, एकअर्कासँग कनेक्ट छँदैछौँ। अब एक दिन दुई दिन भन्दा भन्दै अब हामी पनि जाने दिन हुँदैछ होइन। यस मन
कहाँ जाने भनेको तिमीलाई त मैले, तिमी अब छोडिदियो कि।
अब यहीँ अब
अब म के गर्नु अनि, कमाउनु परेन, पैसा कमाउनु परेन, बचाउनु पऱ्यो।
अब छोडिदियो, गिटार सिटार यहीँ बजाउने, यहीँ क्याफेमा गिटार बजाउने, यहीँ गाउने, यहीँ बस्ने अब।
हो र? मलाई पर्सो 2 लाख रुपियाँ दिन सक्नुहुन्छ?
वर्षको 2 लाख दिइहाल्छु तिमीलाई मैले।
वर्षको होइन, पर्सो। ल हल्का घटाइदिन्छु ल। ल 1.5 लाख मात्रै दिनु पर्सो।
कति? ल।
साँच्ची?
साँच्चै 10,000। यसो गरौँ न त, दाजुभाइलाई बस्ने यहीँ भइहाल्यो के अरे होइन, बस्ने कुरा नगरौँ न, कमाइ आधी आधी गरौँ न त।
हुँदैन त्यस्तो चाहिँ, छिरिक्क हुँदैन।
कमाइले झन् तिम्रो त झन् दिनकै पर्ने भयो तिमीलाई 2-3 हजार त।
2-3 हजार के गर्नु अनि?
दाजुभाइ हिँड्ने घुम्ने।
2 हजारले? 2 हजारले यो जिउलाई पुग्छ 2 हजारले?
अब गाडीमा सुन न, गाडीमा केही गर्नु पर्दैन, चार्ज हानिदिने हो अनि के घुम्ने गाडीमा।
कहाँ यो गाडी त बेच्ने हो नि मेरो गाडी त, अनि तपाईँको त हाइलक्समा घुम्ने हो कहाँ?
होइन, तिम्रो गाडी चढ्ने हो।
ए तपाईँको गाडी
पेट्रोल बढेर हेर फेरि आज पनि पेट्रोल बढेछ।
फेरि बढ्यो, कति कति पुग्यो नि?
अँ, फेरि 15 रुपियाँ बढ्यो। अब 250 पुगिसक्यो।
अब जस पेट्रोलको दाम चाहिँ अब हामीले घटा भनेर हुँदैन, अब यो विश्वमा भइरहेको अलिकति यो संसारमा चलिरहेको कुराले गर्दाखेरि चाहिँ हल्का बढेर आएको होला है।
यो वारहरूले चलेको गर्दाखेरि।
हामीले अब आन्दोलन गरेर पनि हुँदैन, बाटोमा निक्लेर पनि हुँदैन, जेको पनि आन्दोलन गर्नुपर्छ भन्ने पनि छैन। अब यो नयाँ सरकार चाहिँ बिस्तारै बिस्तारै मेन्टेन भइहाल्छ।
यो अब नेचर हो कि नेचर हो।
तर मलाई त बाल हो, मेरो त इलेक्ट्रिक गाडी हो होइन, म त चार्ज गर्ने हो, 200-300को चार्ज गर्ने हो, फुल चार्ज धरान पुगिहाल्छु। मलाई त ढुक्क हो।
अब तिमी र तिमीलाई मैले अब तिमी र म यहीँ बस्ने हो कि उमिते पनि छ हामीसँग अफरमा। तिमीलाई राख्दाखेरि उमिते अफरमा आयो है।
किन हौ दाइ यार, किन मलाई चाहिँ किन राख्नु खोजेको भन्नु त तपाईँले?
तिम्रो कपाल लामो है, कस्तो सिल्की छ तिम्रो कपाल हेर न।
ए यो इरादा गलत छ है।
हो, कस्तो कपाल सिल्की कपाल, कस्तो राम्रो छ है कपाल।
यो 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 दाइले मलाई ओभर मन पराउँछ क्या, ऊ हेर्नु न,
कपाल पनि कस्तो राम्रो, नाक पनि कस्तो के
ऊ यो दाइले मलाई ओभर मन पराउँछ क्या। तर दाइले अस्तिदेखि मलाई डटपट हान्दैछ, तर सकेको छैन क्या, खासै म सकेको छैन, म भावै दिन्न नि।
होइन। तिमीले आज कस्तो यो मुनिको दारी गरेर कस्तो राम्रो देख्यो।
यस्तो त छ अब कहाँ सकिन्छ त?
तिम्रो दारी काट्नै पर्ने थियो कि, किनभने सुन न, मेरो दारी छ नि त यहाँ, मेरो दारीले तिमीलाई गालामा यस्तो
किन ए एउटा ज्ञानमूलक एउटा गफ गफको भिडियो बनाउनु पऱ्यो भनेको त अश्लील अश्लील बनाउनु खोज्छ त के खोजेको क्या हो दाइले?
खोजेको होइन। अब तिमीलाई फेरि समात्नु पऱ्यो कपाल।
के हो, कत्रो छ हौ हात चाहिँ खोइ? ताते गर्ने टाइप्सको छ त, यसरी पक्रेर ताते गर्दै हिँड्नुपर्ने क्या, यसरी यसरी पक्रेर हिँड्नुपर्ने। उठ्नु त एकताल त। यो कुन फिल्ममा हेराफेरीमा को, हेराफेरीमा थियो होइन, अत्रो मान्छे कहाँ, अरे यसको आधी जिउ खोइ भन्दाखेरि छतमाथि छ भने जस्तै क्या त। दाँतले टोकेर चाबीहरू त खोल्नु हुँदैन नि तपाईँ, चाबीहरू त यी गर्नु त। रजनीगन्धा खाएर खाएर कालो भइसकेको छ, अब छोड्नु है दाइ तपाईँ, रजनीगन्धा खानु छोड्नु, खैनी खानु छोड्नु होइन।
छ्या, सेम टु you है, सेम टु you. हुन्छ,
अब चुरोट त तान्दैन मेरो दाइले, कोही कोही बेला गाँजा मात्रै हो होइन, अरू सब ठिक छ दाइको।
त्यही हो, मैले घरिघरि रजनीगन्धा खान्छु, पुकार पनि खान्छु, त्यो पुकार खान्छु, अनि पास पास खान्छु, अनि के अरे
पुकार विमल पान हौ, भोला
भोला पनि खान्छु, पान पनि खान्छु, पान पान पनि खान्छु होइन, अनि तिमीलाई नै खान्छु।
भात पान। ल अब यो दाइ अलिकति मुडमा आएछ होइन, अलिक अश्लील हुँदै अश्लील अश्लील हुँदै हुँदै गयो। अब आजलाई चाहिँ यो हाम्रो यो सानो गफगाफ चाहिँ यहीँ एन्ड गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दाइ, आज मेरो भिडियोमा आइदिनु भयो तपाईँ होइन, एकदमै माया छ।
Thank you. अब तिमीलाई thank you very much. अब यो के गर्ने, अब यस्तै हो, अब तिमी जाने दिन आयो, अब खास अब कस्तो कस्तो लागिरहेछ मनमा होइन।
ओए भाइ 20 रुपियाँ 20 रुपियाँ काट्नुपर्छ होला यो ओभर एक्टिङको 20 रुपियाँ काट्नुपर्छ होला।
अब मलाई जति बाहिर हाँसे पनि अब तिम्रो जानको बिछोडको दिनहरू आएछ,
होइन, अरू चाहिँ मलाई थाहा भएन होइन।
गाह्रो भइरहेको छ।
म गएपछि तपाईँलाई चाहिँ साह्रो गाह्रो पर्नेवाला छ क्या।
गाह्रो त मलाई पर्दैन भयो, मलाई थाहा।
तपाईँलाई गाह्रो हुनेवाला छ क्या म गएपछि।
मलाई गाह्रो हुन्न, मलाई गाह्रो हुन्न, किनभने उमिते जान्छ, तिमी बस्छौ, मलाई थाहा।
तपाईँलाई सम्झी मलाई सम्झी सम्झी रुनुहुन्छ क्या। होइन, हामी दुईजना जाने नि त। म तेरिका तिमी क्या हो ग्लासले यो दाइलाई।
उमित भाइ जान्छ, निना भाइ।
ल एनिवे भिडियो ओभर। हाम्रो गफ काप एकदमै लामो भइसक्यो। हाम्रो गफ चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। Thank you so much दाइ, माया छ, धेरैभन्दा धेरै माया छ दाइ।
यो welcome मेरो भाइ।
अब भोलि चाहिँ फेरि हाम्रो अर्को गफ काप म्युजिकल सेसन छ मेरो चाहिँ ज्याक दाईसँग है। दाईहरू पनि हुन्छ त्यहाँनिर चाहिँ हामी म्युजिक टक गर्नेछौँ त्यहाँनिर चाहिँ गिटारहरू बजाउँदै ज्याक दाईसँग। त्यो भिडियोको लागि पनि रेडी भएर बस्दिनु होला। आजको यो भिडियो चाहिँ यहीँनिर एन्ड। के भन्न चाहनुहुन्छ?
तर मलाई चाहिँ कस्तो अझै गफ गर्न मन लाग्यो यार, के गर्ने हो?
अब यो क्यामेरा मारेर गफ गरौँ न, अब ब्याट्री पनि सकिन आँट्यो, मेमोरी पनि फुल हुन्छ कि, पुरानो मोबाइल हो।
ल ल ल, अब अलिकति
मेरो मोबाइल त ठिकै छ कि यहाँ यो लाइटहरू सकिन्छ क्या त फेरि। ए फटाफटा।
अलिकति हाम्रो गफ छुट्टै छ है फेरि। ल ल ल, क्यामेरा मार, क्यामेरा मार, ल हाम्रो गफ छुट्टै हाम्रो।
ल ल यो क्या, ए ल बाई बाई ल।
ल ल ल, बाई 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 बाई, ल हामी जान्छ।